गरिब दुखीहरूको पक्षमा उता अरब, दुबई, कतार, युरोपमा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त दाजुभाइ दिदीबहिनीहरूको आइकन बन्नुभएका रवि लामिछानेज्यूको विषयमा आज यो सर्वत्र जिज्ञासा हुनु अस्वाभाविक होइन।
यदि रेणु दाहालले सही सलामत हामी नेपाली जनतालाई न्याय दिनको लागि आएकी हो भने त ऊ आज हामी सबै उभिएको ठाउँमा उभिन सक्नुपर्ने।
यसमा भनेको अरू कोही पनि होइन, केपी ओली, प्रचण्ड र यहाँको रेणु दाहाल र स्वयं यहाँको पुलिस प्रशासनको मेन दानबहादुर मल्ल होइन, यो दानवबहादुर मल्लले।
नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा।
फसाउनका लागि दुनियाँ साजिस रचिरहेको छ, दिनैपछि म्याद थपिरहेको छ। आखिर आज 5 दिनसम्म यहाँ नेपाल प्रहरीले के अनुसन्धान गर्यो त? किन आजसम्म चाहिँ यो रविलाई छुटाउने एउटा कुनै प्रमाण उसले उ गर्न सकेन? किनकि यसमा भनेको अरू कोही पनि होइन, केपी ओली, प्रचण्ड र यहाँको रेणु दाहाल र स्वयं यहाँको पुलिस प्रशासनको मेन दानबहादुर मल्ल होइन, यो दानवबहादुर मल्लले जनतालाई मार्न, जनताको पसिना खानका लागि र आफू मोटाउनका लागि आएको सरकार हो। हामीहरू नेपालीले बुझिएन। र अब हामीले बुझ्ने बेला भएको छ। हामी 3 करोड जनता, यो देशका जनता जति छौँ, देश विदेशमा रहनुहुने सबै जनताले हामीले चाहिँ एकजुट भएर लागेर रविको लागि अन्यायको विरुद्ध हामी लड्नुपर्छ र लड्न तयार पनि छौँ।
दमन गर्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद। दमन गर्न पाइँदैन।
वकिलले भन्न सुनाउनु पर्दैन जनतालाई। पुलिस प्रशासनले बाटामा बसेका मान्छे लखट्ने, नेकपाले चाहिँ विज्ञप्ति निकाल्ने, यो के हो? नेकपाले हामीलाई जागिर दिएर पालेको छ यहाँ, भत्तामा दिएको हामीलाई। हामी यो देशको नागरिक होइन, यिनले जे गर्दा यिनको बाबुको सम्पत्ति हो र यो।
मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूले इन्टरनेसनल मिडिया अहिले सर्भ गर्नुभयो भने साउथ एसियामा, दक्षिण एसियामा कश्मीर घटनापछि सबैभन्दा महत्त्वपूर्ण घटना, मिडियाले सबैभन्दा बढी कभरेज दिएको यो सोसियल इस्युज भनेको रवि लामिछानेजीको गिरफ्तारी अनि शालिग्राम पुडासैनीको तर्फबाट जारी गरिएको यो भिडियो, त्यसपछि यसले उत्पन्न गरेको परिस्थिति, उहाँको आत्महत्या, यो तीनवटा विषय अहिले साउथ एसियाकै सबैभन्दा चर्को दोस्रो ठुलो घटनाको रूपमा अहिले इन्टरनेसनल मिडियामा पनि आएको छ। देशमा त यत्र तत्र सर्वत्र जताततै तराई पहाड हिमाल सहर बजार गाउँ गल्ली चोक चौतारो हर कतै यसैको विषयमा चर्चा भइरहेको तपाईँहरूलाई थाहा छ। त्यसकारणले गर्दाखेरि राष्ट्रिय राजनीतिलाई पनि म्यासिभली प्रभाव पार्ने सडकदेखि संसदसम्म आज यसैको चर्चा छ। नहोस् पनि किन, यो देशको एउटा जुझारु पत्रकार, होनहार पत्रकार जसको आवाज जनताले हर हमेसा सुनिरहेका हुन्थे र घाँस खोसिएका, बाँस चुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट वञ्चित भएका, ताउलोमा जाउलो पकाउनको निम्ति 10 नङ्ग्रा खियाउँदा पनि बन्दोबस्त गर्न नसकेका दिनहीन गरिब दुखी, चल्लीको हड्डी देखिने, कुर्कुच्चा फाटेका, पैताला फाटेका यस्ता खालका दिनहीन गरिब दुखीहरूको पक्षमा उता अरब, दुबई, कतार, युरोपमा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त दाजुभाइ दिदीबहिनीहरूको आइकन बन्नुभएका रवि लामिछानेज्यूको विषयमा आज यो सर्वत्र जिज्ञासा हुनु अस्वाभाविक होइन। यति बेला उहाँ हिरासतमा हुनुहुन्छ। अब के होला, मिनट मिनट, पल पल, घन्टा घन्टा, सेकेन्ड सेकेन्डको गणना भएको छ। र यस हिसाबले भन्नुपर्दाखेरि साँच्चै भन्ने हो भने यो घटना बडो कम्प्लिकेटेड पनि भएर गएको हामीले देखेका छौँ। जति सरल रूपमा तपाईँहरू बुझ्न चाहनुहुन्छ, यो कता हो जिली कता हो गाँठी जस्तो पारेर यसलाई जटिल बनाइएको छ। सवाल यहाँ एक अर्का होनहार पत्रकार शालिग्राम पुडासैनीको हत्या वा आत्महत्या जे होस्, उहाँको लास फेला परेको छ यहीँको होटल कंगारू रुम नम्बर 202 मा झुन्डिएको अवस्थामा, त्यो पनि शङ्कास्पद अवस्थामा। अर्कोतिर त्यही बहानामा एकै तीरले अनेक शिकार गर्ने, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो अनुसन्धानको सुई कता तेर्साउनु पर्ने हो कतातिर तेर्साइरहेको छ। यस ढङ्गको घटना पनि देखिएको छ। अर्कोतिर साँच्चै भन्ने हो भने मौका यही हो भाइ, ठोकिहाल्नुपर्छ, घुसपैठ गर्नुपर्छ, द्वन्द्व मचाउनुपर्छ, रक्तपात मचाउनुपर्छ, भिडन्त मचाउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नुपर्छ। नेकपादेखि नेपाली काङ्ग्रेससम्मका सम्मानित नेताहरूलाई अनि लोकतान्त्रिक नेताहरूलाई बदनाम गर्ने सुवर्ण अवसर अहिले प्राप्त भयो, यसलाई उपयोग गरिहाल्नुपर्छ भनेर जाल झेल कपटमा विश्वास गर्नेहरू सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर यस हिसाबले हेर्दाखेरि हिजो प्रजातान्त्रिक शक्तिले ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो किनारा लगाइसकेका प्रतिगमनकारी शक्तिहरू गोमन साँपको जस्तो फडा फिजाएर यहाँभित्र घुसपैठ गर्ने अनि त्यसपछि हेर्दाखेरि रविजी जिन्दाबाद भन्दै उहाँलाई छुटाउन आए जस्तो, तर भित्रभित्रै जसरी हिजो गोविन्द केसीलाई लास बनाएर धन्न उहाँ बाँच्नु भएको छ, अनसन तोड्नुभयो त्यतिखेर जुन तत्त्वले उहाँलाई समाप्त पार्न खोजेको थियो बाल बाल बस्नुभयो, आज त्यही तत्त्वले स्थिति उत्तेजक भड्किलो बनाएर उहाँलाई जेल र हिरासतमै सडाएर देशलाई अस्थिरताको आगोमा झोक्ने कोसिस गरिरहेको छ। त्यसको घुसपैठ भएको हामीले देखेका छौँ। तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, धेरै अगाडिको कुरो होइन, एकजना शिखण्डी पात्र खडा गरेर रविजीलाई अपहरणको नक्कली आरोप लगाउनेहरू पनि आज ठुल्ठुला चर्का कुरा गरेर तपाईँहरूको बिचमा यत्र तत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि दुधको दुध छुट्टिनु पर्यो, पानीको पानी छुट्टिनु पर्यो। इन्साफी राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। इन्साफ चाहियो, न्याय चाहियो, अन्यायमा कोही पर्नु भएन अनि दोषी छुट्नु भएन, निर्दोष फस्नु भएन। हाम्रो मान्यता यही हो। मर्ने बेलामा मान्छेहरू सत्यवादी युधिष्ठिर हुन्छ। यदि जिन्दगीभरि जालजेल कपट गरेको गोएबल्सको खलाती छ भने पनि मर्ने बेलामा ऊ चट्ट युधिष्ठिर देखिन्छ भन्नुभएको छ। होला 90% यो कुरा साँचो होला। जस्तो खुराफाती पनि मान्छे पनि मर्ने बेलामा सत्यवादी देखिएला, तर त्यो स्वैच्छिक आत्महत्या गरेको स्थितिमा हो है, कसैले करकाप गराएको स्थितिमा त्यो हुँदैन। अनि त्यसपछि हामीलाई यो थाहा छैन कि सुसाइड नोट रूपी भिडियो बनाउनेले कहिले पनि बलिन्द्र धारा आँसु बगाएको पनि हामीलाई थाहा छैन। मनोविज्ञहरू भनेका छन्, मनोविज्ञानमा पीएचडी गर्नेहरूले भनेका छन्। म त राजनीतिक शास्त्रको पीएचडी स्कलर हुँ। मैले सोधेको थिएँ उहाँहरूको केस स्टडीको रिडिङले के बताउँछ भने जो मान्छे आत्महत्या गर्न गइरहेको छ उसले कसैलाई पनि गाली गलौज गर्दैन, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया भन्छ। अनि आफ्ना दुश्मन इनिमीहरूको ज्यानी दुश्मनको पनि सात खत माफी गरिदिन्छ, कसैलाई पनि गाली गलौज गर्दैन भन्ने मनोविज्ञानका एक्सपर्टहरूले बताउनु भएको छ। यसको विषयमा पनि निष्पक्ष छानबिन गरियोस्।
जो मेन जो मान्छे हो जुन होटेलमा मर्यो त्यो ठाउँको सीसीटीभी फुटेज खै र त्यो मालिक खै, त्यसलाई समातेर केरेपछि जो दोषी हो त्यो फ्याट्टै निक्लिन्छ।
यदि रेणु दाहालले सही सलामत हामी नेपाली जनतालाई न्याय दिनको लागि आएकी हो भने त ऊ आज हामी सबै उभिएको ठाउँमा उभिन सक्नु पर्थ्यो नि। सूर्यलाई हत्केलाले छेकेर कहिल्यै पनि छेकिँदैन, सत्य एक दिन अगाडि आउने नै छ। प्रतीक्षा गर्न हामीलाई गाह्रो भएको मात्र हो, किनकि निर्दोषीलाई भित्र राखेको कारणले। यदि सत्य आएको दिनमा कसले कालो मुकुण्ड लगाएर हिँड्ने हो त्यो नेपाली जनताले बसेर हेर्नेछ। मलाई यही लाग्छ त्यति बेला कुर्सीमा बस्ने बुवासो जस्तो मोटाएका हाम्रा भोटले मोटाएका बुवासोहरू
सत्य ढिला